आज मलाई असाध्यै खुसी लागेको छ। आजको यो हाम्रो भिजा सक्सेस स्टोरी चाहिँ असाध्यै स्पेसल पनि छ, स्पेसली मेरो लागि पनि, किनभने हामीले अलिकति लामो समयको सङ्घर्षपछि नै पाएको भिजा हो। हाम्रो युकेको भिजा आएको छ विवश भाइको। अब किन लामो समय लाग्यो, हामीले कसरी सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा चाहिँ अहिले अलिकति थोरै हामी डिस्कसन गर्छौँ। उहाँको प्यारेन्ट्स पनि हुनुहुन्छ। सर नमस्कार हजुरलाई पनि, अनि विवशलाई पनि होइन। फाइनल्ली उसले अहिले भर्खर ब्याकग्राउन्डमा चाहिँ भन्दै थियो कि म सधैँ फेसबुकमा हेर्थेँ, आज चाहिँ साँच्चै बस्नु पाइयो भनेर भन्दै थियो होइन। सो साँच्चै बस्दाखेरि चाहिँ कस्तो अनुभव भयो?
अब बस्दाखेरि मेन त भिजै लागेर खुसी भयो होइन, खुसी लाग्यो। अब यहाँ बस्नु पाउँदा पनि एकदम खुसी नै छु।
अरूको स्टोरी हेर्दा हेर्दै कहिले यहाँ बसौँला भन्ने हुन्छ नि त विद्यार्थीलाई होइन?
त्यो फेसबुकतिर देख्थेँ, स्टोरीतिर देख्थेँ, अनि म पनि एक दिन बसौँला नि भन्ने हुन्थ्यो।
त्यो भयो। हजुर,
अनि आज चाहिँ त्यो दिन आयो, धेरै खुसी लागिरहेछ।
ओके। सो विवश, हाम्रो मैले भने होइन सुरुमा पनि अलिकति हाम्रो लामो अलिकति सङ्घर्ष पनि भयो भनेर भने होइन।
हजुर।
सो अलिकति तिम्रो स्टोरी चाहिँ सुनाइदेऊ न।
मेरो स्टोरी चाहिँ खास गरी म धेरै रिसर्च गरेर यहाँ आएको हो होइन। फेसबुकमा मैले देखेको थिएँ, किनकि इन्टरनेट एकदम केआइसीको भास्ट ठुलै थियो। अनि यहाँ एकचोटि ट्राई गरौँ न त भनेर आएँ म। अनि आउँदाखेरि यहाँ बुझ्दाखेरि एकदम राम्रो लाग्यो। स्टाफहरू म्यामहरू पनि एकदम मजाले बोल्नुभयो। अनि बुझ्दै जाँदाखेरि यहाँनिर अरू कन्सल्टेन्सी जस्तो चार्ज पनि नलिने रहेछ। कन्सल्टेन्सी चार्ज अरू ठाउँ नत्र 15,000 20,000 लिन्थ्यो, यहाँनिर त फ्री अफ कस्ट। अनि त्यही माथि म्यामहरू पनि एकदम फ्रेन्डली हुनुहुन्थ्यो। अनि त्यही हो, यात्रा चाहिँ यहाँ चिन्न जान्नु, त्यसरी नै चिन्न जान्ने मैले।
भयो। सो स्ट्रगलको कुरा गर्नुपर्दा हाम्रो फर्स्टमा चाहिँ विवशको हामीले फ्रान्समा अप्लाई गरेका थियौँ। उहाँहरूको दुईजना साथी होइन, विवश र विशेष, दुईजना। विशेष चाहिँ अहिले फ्रान्समै हुनुहुन्छ, उहाँको चाहिँ फ्रान्सको भिजा आयो। अनि अनफर्चुनेटली हाम्रो उसको चाहिँ रिजेक्ट भयो।
मेरो चाहिँ रिजेक्ट भएको थियो।
त्यसपछि के गर्ने भयो त्यो भयो होइन। अनि त्यसपछि चाहिँ अब ल युके गरौँ भनेर हामीले रिट्राई गर्न खोजेनौँ फ्रान्समा चाहिँ, अनि युकेतिर लाग्यो। अनि युकेको चाहिँ फाइनल्ली भिजा आयो होइन। सो हाम्रो चिनजान पनि लगभग 1.5 वर्ष त भयो होइन, 1.5 वर्ष त भयो होइन।
1.5 वर्ष ठ्याक्कै भयो।
सो सर अब हजुरलाई पनि अब बाबुको होइन फाइनल्ली एउटा फ्रान्स जानु भनेर आएको विद्यार्थी चाहिँ अब युके जाँदै हुनुहुन्छ होइन, यो एज अ पेरेन्ट चाहिँ हजुरलाई कस्तो लागिरहेछ त?
मलाई एकदम खुसी लागेको छ आज।
हजुर
तपाईँले धेरै सहयोग गरिदिनु भयो, किनकि यहाँ यो के अरे कन्सल्टेन्सी एकदम राम्रो छ।
हजुर
के चाहिँ सबैजना भिजिट गरिदिनु होला भन्न चाहन्छु म।
हजुर हजुर हजुर। सो अब अलिकति तिमीलाई युकेभिआईबाट इन्टरभ्यू त आएको थिएन?
युकेभिआईबाट इन्टरभ्यू आएको थिएन। मैले चाहिँ खास गरी फ्रान्स रिजेक्ट भएपछि चाहिँ एकदम डिमोटिभेट भएर बसिरहेको थिएँ। तर म्यामले चाहिँ हिम्मत नहार भाइ, म तिम्रो युकेको भिजा फिक्स 100 लगाइदिन्छु, तिम्रो डकुमेन्टदेखि लिएर सब स्ट्रङ बनाइदिन्छु भन्नुभएको थियो। म्यामले चाहिँ जे होस् हिम्मत चाहिँ दिइराख्नु भएको थियो मलाई।
सहयोग धेरै गरिदिनु भयो उहाँले।
हजुर,
अनि त्यही म्यामको अनुसार फलो गरेर होइन, अब इन्टरभ्यू प्रिपेरेसनहरूदेखि लिएर डकुमेन्टेसनहरू लिएर चाँडै भयो मेरो युकेको चाहिँ।
युके चाहिँ छिटो छिटो
त्यही 3-4 महिनामै भयो होइन।
हो हो हो। सो कुनै पनि एउटा कन्ट्रीबाट रिजेक्सन हुँदैमा अर्को कन्ट्री गर्न मिल्दैन अथवा डिमोटेड भएर बस्नुपर्ने अथवा अब त सकियो अब केही गर्न मिल्दैन भन्ने त होइन नि त। सो एउटा बाटो बन्द भयो भने पक्कै पनि अर्को बाटो त खुल्छ होइन। सो अब्रोड स्टडी पनि यस्तै हो, हरेक कन्ट्रीमा भिजा 100% हुन्छ लाग्छ नै भन्ने त हुँदैन। सो एउटामा भएन भने हामी अर्कोमा गर्छौँ होइन, किनभने पढ्नको लागि आफ्नो करियर बनाउनको लागि चाहिँ धेरै बाटोहरू छ होइन। सो अब फ्रान्सबाट यसो घुमेर हामी युकेतिर जाँदैछौँ।
युके
अनि अब विवश र विशेष दुईजना साथीहरू पनि फ्युचरमा मेबी उनीहरू कतैतिर युरोपतिर हामी भेट्छौँ होला सायद होइन।
भेट्नै छौँ।
सो विवश, सो अन्त्यमा चाहिँ हाम्रो जति पनि अस्पाइरिङ स्टुडेन्टहरू हुनुहुन्छ होइन, सो अब युके अथवा कुनै पनि कन्ट्रीमा अप्लाई गर्नको लागि हुनुहुन्छ भने चाहिँ तिमीले कसरी रिकमेन्ड गर्छौ?
अब मेन चाहिँ अब यो रिजेक्सन, यो भिजा लाग्ने चाहिँ भइहाल्छ। अब रिजेक्ट भयो भन्दैमा हार चाहिँ मान्नु भएन। अब भिजा लागेपछि धेरै खुसी पनि हुनु भएन, किनकि स्ट्रगल त भर्खर स्टार्ट हुँदै हो नि त। अरू चाहिँ हेरे पनि जे होस् केआइसी तपाईँ केही नगर्ने या गर्ने भए पनि एकचोटि चाहिँ भिजिट गरिदिनु होइन, तपाईँको मनदेखि लिएर होइन सब खुसी हुन्छ कि यहाँ।
हजुर,
एकचोटि चाहिँ भिजिट गरिदिनु कि यहाँ, तर बुझ्नै भए पनि होइन।
ओके। अनि सरको के छ?
मेरो पनि त्यही हो त, बिहे गर्यो।
हजुर
यहाँको मेवाले धेरै सहयोग गर्नुहुन्छ तपाईँहरूलाई होइन।
हजुर,
भिसा अब क्यान्सल भयो भन्दैमा अब त्यस्तो हराइसक्नु छैन, सहयोग गर्ने चाहिँ यहाँ धेरै यहाँ आँट भरोसा र आँट हुन्छ तपाईँको।
खानु हो
अब म जान्छु भन्ने गर्छु भन्ने सक्ने हुन्छ, आँट आउँछ।
हो, विद्यार्थीलाई पनि आँट आउँछ होइन।
त्यही नै यहाँको ठुलो छ, मेमाले धेरै सहयोग गरिदिनुहुन्छ।
हजुर।
मेरो स्पेसल्ली thank you चाहिँ हाम्रो सत्यालाई।
सो सुनिहाल्नुभयो हजुरहरूले पनि, र जति पनि हुनुहुन्छ हाम्रो विद्यार्थीहरू जुनसुकै कन्ट्री अप्लाई गर्न चाहनुहुन्छ भने एकचोटि केआइसी चाहिँ पक्कै पनि भिजिट गर्नुहोला।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।